काङ्ग्रेस जस्तो गधा विचार भएको पार्टी देशमा नभइदिएको भए माओवादी त विलय भएर अहिले सकिसक्थ्यो नि, निषेध हुन्थ्यो नि। गधाहरू हो नेपाली काङ्ग्रेसकाहरू, मुर्दाको भारी बोकेर हिँडेको छ, देश बर्बाद गर्नेको भारी बोकेर हिँडेको छ, हिजो त्यो पार्टीका कार्यकर्तालाई मार्नेको भारी बोकेर हिँडेको छ। त्यसका पार्टीका नेताहरू भएका तल्ला तहका समेत सबै लन्ठु राम छन्।
नेपाली काङ्ग्रेसलाई र्याई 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 तिरिमिरी झैँ बनाएका छन् अहिले प्रचण्डले, होइन त डाक्टर साहब?
हो, तपाईँले ठिक कुरा गर्नुभयो। तहको घटिया राजनीति, यसलाई एकदम निर्घिणी राजनीति भनिन्छ, घटिया राजनीति भनिन्छ।
यो प्रवृत्तिको नेतृत्व चाहिँ पुष्पकमल दाहालले गर्छन्, यसको नेता यो घटिया अनैतिक लाजमर्दो राजनीति जे तपाईँले भन्दै हुनुहुन्छ, यसको नेता प्रचण्ड हुन्, होइन त?
हो, गर्छन्, हुन्।
हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
धन्यवाद।
डाक्टर साहब, अब पछिल्लो समय अब तपाईँ खास गरी राजनीतिक शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ, कानुन पनि धेरै थोर जान्नुभएकै छ, समग्र विषयहरू हेरिरहँदाखेरि अलिकति कुटनीति यो खुफिया नीतिलाई पनि बुझ्ने भएको भएर यो पछिल्लो समय कता कता फेरि सेलाइसकेको कुराहरू, यो जातीय धार्मिक विद्वेषहरू फैलिने खालको अलिकति यो चिजमा फेरि हामी अलिकति सक्रिय हुन थाल्यौँ, त्यस्तो देखा पर्न थाल्यो। डाक्टर साहब, यो के के भइरहेको छ देशमा अहिले, किन यस्तो भइरहेको छ?
यो अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो र अहिलेको सत्ताधारी सरकारको नीतिभित्रका कुरा पनि हुन्, यी जनतालाई झुक्याउने कुराभित्र पनि परेका हुन्। अब यो अहिले यो चाहिँ समष्टिमा हेर्नुहुन्छ भने अहिले सत्तामा बसेका मध्ये खास गरेर माओवादीका मान्छेको भड्काउमा यो बनेको छ। यसमा लुकाउनु पर्ने छिकाउनु पर्ने कुरा छैन। उनीहरू सत्तामा बसेकै मान्छेले भड्काएका हुन्, सत्तामा बसेकै मान्छेले यो काम गरिरहेका छन्।
सरकार नै चाहन्छ यस्तो खालको, सरकारको योजनामा भइरहेको छ डाक्टर साहब यी सबै चिजहरू।
अब हो, एकदमै सरकारको योजनामा भइरहेछ। जसो यसको एउटै कुरा चाहिँ नेपाली जनताले र मिडियाले तपाईँहरू समेत बुझ्नुपर्ने एउटै कुरा के हो भने नेपालमा कानुनी शासन छ भनेर यिनीहरूले बार बार पकाएका छन्। अहिले जति यिनीहरूले हात हालेका काण्डहरू छन् त्यसमा पनि कानुन अनुसार गर्छौँ भनेका छन्, तर काम एउटा पनि कानुन अनुसार भएको छैन। यसमा कानुन अनुसार नभएको एउटा तपाईँले सोधेको प्रश्नसँग सोधिएको कुरा, धरानमा गोरु काटेर भोज खाइयो, त्यो भोज के को लागि खाइयो भने घर व्यक्तिको घर भनेर चाहिँ बनाइसकेपछि लास्टमा चर्चको साइनबोर्ड राखियो मन्दिरको अगाडि, त्यसैको उद्घाटनमा भोज काटेर गोरु काटेर भोज खाइयो।
त्यो चर्चको उद्घाटनमा हो र डाक्टर साहब त्यो कुरा गरेको?
अब उद्घाटन हो, त्यसैको उपलक्ष्यमा हो। अब त्यो चाहिँ त्यो अवस्थामा चाहिँ धरानमा त्यो अवस्थामा जुन बनाइयो त्यो बनाउने कुराको संलग्नता यसभन्दा अगाडि संलग्नतामा कानुनी राज्य यदि छ भने माओवादीको गृहमन्त्रीले कानुनी राज्यमा त्यो गोरु काटेर भोज खुवाइएर सार्वजनिक मिडियामा अपलोड गरेर त्यसलाई पक्ष विपक्षमा अनेक वाद विवाद गरेर प्रचारमा ल्याउने आँट चाहिँ गृहमन्त्री र माओवादी दलका कार्यकर्ताको सहयोगमा मात्रै भएको छ। त्यो व्यक्तिले गर्न सक्ने होइन। कुनै त्यो जो जो बोलेका छन् मिडियामा चाहिँ काटेको जुन भोज खाएको कुरा दृश्यमा देखाएका छन्, त्यसको बारेमा अनेक तर्क वितर्क गरेका छन्, त्यो कुरा व्यक्तिको आँटले हुने कुरा होइन। अब गृहमन्त्रीको यसमा त्यो पार्टीको गृहमन्त्री अथवा माओवादी दलको चाहिँ संलग्नता छैन भने, कानुनी राज्य छ भने गृहमन्त्रीले त्यो अपलोड गर्ने मान्छे, गाई काट्नेलाई, गोरु काट्नेलाई, काट्नेको पक्षमा हुने भोज खाने मान्छेलाई अहिले एक्जिस्टिङ नेपालको संविधान र अहिले एक्जिस्टिङ गाई गोरु काट्ने महलको हाम्रो चाहिँ महलमा जे दण्ड जरिवाना लेखेको छ त्यो कारबाही किन गरेन? गर्न कारबाही सिडिओलाई गर्न दिएन। सिडिओ त गर्न चाहेको थियो, सिडिओलाई त कारबाही गर्नलाई लिएर आएर सिडिओले दङ्गा हुन्छ यसमा हुनसक्छ भन्ने अवस्था जानेर सिडिओ धेरै सावधान छ, सिडिओ धेरै सतर्क छ, तर गृहमन्त्री त्यसको गृहमन्त्री र प्रधानमन्त्री त्यसको विपक्षमा छन्। लगेर थुनेको एक घन्टाभित्र गृहमन्त्रीको आदेशले छोडेर पठाएछ। जब कि कानुनी राज्य छ भने गाई काटेकोमा चाहिँ 3 वर्ष कैद हुन्छ, 2 लाखसम्म जरिवाना हुन्छ, कानुनमा स्पष्ट व्यवस्था काट्न पाइँदैन। त्यसको उल्लङ्घन गरेर भूमिगत हुँदा जहिले भूमिगत भएर बस्दाखेरि जातीय राज्यको जुन चाहिँ उनीहरूले अभियान चलाएका थिए, हिन्दू धर्मनिरपेक्षको अभियान यिनीहरूले चलाएका थिए र हिन्दू धर्मको विपरीतमा यिनीहरूले जुन काम गरेका थिए त्यो काम यिनीहरू सत्तामा गएको बेला एमाले गएको कम्युनिस्टको नाउँमा आएछ। एमाले गएको बेलामा चाहिँ अब यो होली वाइनको अभियानमा पनि लागे, त्यो पनि पश्चिमी अभियानले नेपालमा यस्तै काम गर्नको लागि बाटो खोल्न राजनीतिक दलका साम्यवादी नेतालाई मिसनरिजहरूले पश्चिमाहरूले किनेको अभियानभित्रको एउटा अभियान त्यो थियो। त्यो अभियानले अहिलेसम्म रोपेका, त्यो अभियानले होली वाइनको अभियानले आजसम्म रोपेका बिउहरू जति खेतबारीमा, नेपालको खेतबारीमा रोपेका थिए त्यसको उत्पादन फलेको धरानमा यो फल्यो।
डाक्टर साहब, हजुरले त प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पो दोष दिनुभएको थियो यो घटनाको।
हो हो, होइन भने त्यो त प्रमाण छ नि। गृहमन्त्रीले किन त्यहाँ त्यो समाते कानुन बमोजिम समातेकोलाई छोड्न किन आदेश दिए?
होइन डाक्टर साहब, कतिपय कुरामा सबै कानुन मात्रै हेरेर पनि भएन नि, मान्छेको भावना पनि हेर्न पर्यो, त्यसले चाहिँ उत्पन्न हुन सक्ने परिस्थितिको पनि विश्लेषण गर्नु पर्यो।
हो, त्यही भन्नु
त्यो गर्यो होला नि त डाक्टर साहब सरकारले।
नै कानुनी राज्यको विपरीत सरकार जाने हो र सरकारले चाहिँ मिसनरिजको आदेश पालना गर्ने हो। कारण त्यसो भन्न पाइन्छ? घुस खाएकोलाई घुस खाएकोमा केही कारणले चाहिँ त्यही भनेर चाहिँ माधव नेपाल बाबुरामलाई छुट दिएको हो, त्यही भनेर छुट दिएको। जो पहिलो अभियन्ता हो यो बालुवाटार जग्गा काण्डमा, जो जसको निर्णय नभइकन अरू कसैले काम गर्न सक्दैनन्, त्यो मान्छेलाई छुट दिएको यसै भनेर हो। त्यसैले दुईटा राज्य भयो यहाँ, दुईटा कानुन भयो। प्रधानमन्त्रीलाई र मन्त्रीलाई सांसदलाई लाग्ने एउटा कानुन, अब त्यसमा पनि प्रधानमन्त्री पनि ए र प्रधानमन्त्री बी भए, प्रधानमन्त्रीलाई नलाग्ने, 6वटा मन्त्रीलाई लाग्ने। त्यही एउटै निर्णयमा चाहिँ एउटै क्याबिनेटमा बसेर एउटै निर्णय गरे बापत निर्णयमा चाहिँ सामेल हुने मन्त्रीलाई कानुन लाग्ने। अहिले प्रचण्डको शासनमा त्यही क्याबिनेटले निर्णय गरेको प्रधानमन्त्रीलाई कानुन नलाग्ने, अनि त्यही क्याबिनेटको निर्णय पेस गर्ने, सदर गरेर पेस गर्ने मुख्यमन्त्रीलाई कानुन नलाग्ने, मुख्य सचिवलाई कानुन नलाग्ने। यस्तो व्यक्ति नै पछि बेग्ला बेग्लै कानुन हुने त हो।
भने सरकारकै कमजोरी छ भन्ने निष्कर्ष डाक्टर साहब हजुरको त्यो रह्यो होइन डाक्टर साहब?
होइन, अहिले सरकारले कमजोरी मात्रै छैन, प्रचण्डले जब कोशी विरोधमा जातीय राज्य चाहिन्छ भनेर कोशीका जनताले विद्रोह गरे, 2/3 पास गरिसकेपछि, कोशी प्रदेश पास भइसकेपछि केही जनताले जातीय राज्य चाहिन्छ भनेर माग गरे।
यसमा
त्यो मागमा चाहिँ त प्रचण्डले गएर खुलेआम सार्वजनिक रूपमा प्रचण्डले बोलेका छन् कि हामीलाई सत्तामा जिताएर राखिदियो, फेरि जातीय राज्य बनाउँछौँ हामीले भनेर भनेका छन् नि।
त्यहाँबाट विकास भएको यो घटनाक्रमहरू हेर्दाखेरि होइन डाक्टर साहब?
हो, त्यहीँबाट विकास भएको यो घटना हो।
कोशीबाट अगाडि बढ्दै गयो, कोशीमा भोट हाले, बाहिर निक्लेर विरोध गरे, भित्र भोट हाले, बाहिर आएर विरोध गरे, अनि प्रधानमन्त्रीको कुर्सीमा बसेर 84 सालमा भोट हाल्नु हामीलाई पहिचानको आधारमा बनाइदिन्छु, जातीय राज्य बनाइदिन्छु भनेर उनले बोले।
हो,
ठाउँ ठाउँमा सुरु भइसक्यो अभियान। अब यहाँ तामसालिङ बनाउने भनेर घोषणा गरिसके।
भइसक्यो हो। अब यो चाहिँ अभियान त त्यही मन्त्रीमण्डलमा छ, मन्त्रीमण्डलमा मन्त्री छ जो अभियन्ता क्रिस्चियन अभियन्ता हो, हिन्दू धर्म मार्छु भनेको छ। यो चाहिँ कति थोरै बुद्धि भएको गृहमन्त्री र प्रधानमन्त्री छ भने नेपालमा अहिले पनि ओमकार परिवारको पक्षमा 94.1% जनता हिन्दू राष्ट्रको पक्षमा जनता छ। बहुमतको शासन गर्ने, लोकतन्त्रको कुरा गर्ने, अनि 1.3% भएको क्रिस्चियनको पक्षमा राष्ट्रिय क्रिस्चियनले जसो भने त्यस्तै राज्य बनाउँछु भन्ने धर्मको धर्म।
क्रिस्चियनको अभियान त सरकारमा सब मिनिस्टर छ भने कसलाई भन्नुभयो डाक्टर साहबले?
अब त्यो आङकाजी शेर्पा छैन,
आङ्काजी त अहिले मन्त्री छैन नि।
होइन, मन्त्री भएको त्यही पार्टीको समर्थनमा मन्त्री भएको मान्छे हो नि। अब उसले ल्याएर चाहिँ गरेको छ नि यो कुरा चाहिँ गर्ने यस्तो किसिमको पैसा। त्यो यो मन्त्रीमण्डलमा तपाईँले हेर्नुभयो भने सबै करप्ट मान्छेहरू देशभरिका खोजेर कलट, हल्लडबाज, डन अनि बल प्रयोग गर्ने, कानुन मिच्ने यस्ता मान्छेहरू आइरहेका छन्। उदाहरणको लागि चाहिँ त्यो मन्त्रीमा गएका मान्छेहरू पनि छन् यस्ता। उदाहरणको लागि अहिले हिजो यो चाहिँ नियुक्ति गरेर बौद्ध
लार्का लामा कुरा गर्नुभयो, पशुपति लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्ष,
लार्का लामा त्यही त बौद्ध लुम्बिनी क्षेत्र विकासको उपाध्यक्षमा लिएर आएछ। त्योभन्दा असल मान्छे नेपालमा छैनन्। त्यस्तो करप्ट मान्छेलाई जसको तिनवटा देशको पासपोर्ट छ, जसले ब्याङ्कको लगारमा गोली हाल्छ।
ब्याङ्कको लकरमा लगेर गोली लुकाएको भेटेको, तर ऊ निर्दोष प्रमाणित भएको फेरि मान्छे पनि हो नि त।
यो होइन, यो चाहिँ छुटकारा पाएको त यिनै पार्टीको यिनैको त्यसको उसको पैसा र पैसाको कारणले छुटकारा पाएको, ऊ त जेलमा हुनुपर्ने मान्छे हो नि त। जसरी जेलमा भएको टिकापुर घटनाको मान्छेलाई यिनीहरूले आम माफी दिएर निकाले राजनीतिक भने, अब यो गौर हत्याकाण्डकालाई राजनीति भनेर राजनीति भनेर मान्छे मार्न पाइन्छ? राजनीति भनेर रिस उठेको मान्छेले मार्ने राजनीति हो भनेर छुटकारा दिने
डाक्टर साहब, हजुर एकदमै राजनीतिक शास्त्रको नै पिएचडी गर्नुभएको भएर मैले डाक्टर साहबसँग बुझ्न खोजेको चाहिँ जब जब प्रचण्ड सत्तामा हुन्छन्, जब जब प्रचण्ड पावरमा हुन्छन्, त्यतिखेर चाहिँ जातीय धार्मिक यस्ता सद्भावहरू बिथोलिने चिजहरू किन हुन्छन्? मलजल प्रचण्डबाटै हुन्छ कि यसको एउटा त्यो पोलिटिकल डाइमेन्सनमा हेरौँ न डाक्टर साहब यो विषयलाई
होइन। यो कारण के भने प्रचण्ड कुनै कुनै धार्मिक आस्था भएको, धर्ममा विश्वास भएको मान्छे होइन।
कस्तो पात्र हो त अनि?
प्रचण्ड यति मात्र हो कि गुन्डागर्दी मान्छेहरूको नेतृत्व गर्छन् उनी। नेपालमा चाहिँ बदमास नियत भएका मान्छेहरूको नेतृत्व गर्ने, अनि त्यो थोरै त्यसमा उनले मान्ने, उनी भूमिगत भएर भूमिबाट ल्याएर अहिले प्रधानमन्त्रीसम्म हुनमा चाहिँ शक्ति मिसनरीको शक्तिले भएको छ। क्रिस्चियन शक्तिकोबाट उनी भएका छन्। उनको पार्टी चलाउने भएभरको खर्च सर्च सबै क्रिस्चियन शक्तिबाट आएछ। त्यो क्रिस्चियन शक्तिले सत्तामा ल्याएको हुनाले उनले क्रिस्चियनको कुराको पक्षमा आँखा चिम्लेर समर्थन गर्छन्। त्यो आँखा चिम्लेर समर्थन गर्छन्। नेपालमा चाहिँ यो तल्लो तहको घटिया राजनीति, यसलाई एकदम निर्घिणी राजनीति भनिन्छ, घटिया राजनीति भनिन्छ, अनैतिक राजनीति भनिन्छ, यसलाई बलको राजनीति भनिन्छ, यता व्यक्तिवादी राजनीति भनिन्छ, यसलाई तानाशाही राजनीति भनिन्छ। सबै किसिमको एकैसाथ
भने यो प्रवृत्तिको नेतृत्व चाहिँ पुष्पकमल दाहालले गर्छन्।
हो गर्छन्,
यसको नेता यो घटिया अनैतिक लाजमर्दो राजनीति जे तपाईँले भन्दै हुनुहुन्छ, यसको नेता प्रचण्ड हुन् होइन त?
हुन्। यसको यो जे भूमिगत छँदाखेरि जे आधार बनाएको थियो, जुन कारणले क्रियापुत्रीको टाउको गिन्थे, त्यही आधारमा अहिले चाहिँ त्यहाँ गाई काट्ने अभियान चलेको हो। त्यही आधारमा
यसमा चाहिँ प्रचण्ड र नारायण काजीको संरक्षण छ या प्रश्रय छ भन्ने टोनमा तपाईँ बोल्दै हुनुहुन्छ।
हो
उनीहरूले त गराएको त होइन नि डाक्टर साहब, भलै कारवाही गरेनन् होला, के गरे होला, उनीहरूले गराएको हो र त्यो घटना होइन नि डाक्टर साहब।
होइन, उनले गरे, उनको नियतमा पार्टीका तह तहका कार्यकर्ताले तह तहमा गरेका हुन्। त्यही माओवादीकै पार्टीका अरू बाहेक अरू त छँदै छैन यसमा।
माओवादीकै कार्यकर्ताले गरेका हुन् त्यो सबै कुराहरू, त्यो काम गर्ने, प्रचार गर्ने यी सबै माओवादीका कार्यकर्ताहरू हुन् डाक्टर साहब।
अब एकदम स्पष्ट माओवादी कार्यकर्ता हो।
भने उनीहरूलाई आड छ, हामीले जे गरे पनि कानुन हामीलाई लाग्दैन, मेरो पार्टीको गृहमन्त्री छ, मेरो पार्टीको प्रधानमन्त्री छ, मलाई बचाउँछ भन्ने मनोविज्ञानमा उनीहरू थिए, त्यस कारणले गरे।
अब आज होइन, जस त्यति मात्र होइन, प्रचण्डले चाहिँ यो उक्साएको जुन चाहिँ जातीय राज्यको उक्साहट छ त्यसको बल उनीहरूसँग छ, त्यही उक्साहटमा आएको हो नि।
अनि यो त पहिचानको कुरा गरे, त्यहाँ गएर त्यस्तो काट्नु के गर्नु त भने होइन नि फेरि प्रचण्डले त। के कसरी हेर्ने डाक्टर साहब यसलाई?
अब उनीहरूको बुद्धि तल्लो त तपाईँको क्षमता अनुसार तपाईँले 25 किलो बोक्ने, तपाईँ भारी बोक्ने तपाईँको क्षमता छ, तपाईँलाई 50 किलो 100 किलोको भारी बोकाइदियो भने तपाईँ खक्रक्क पर्नुहुन्न।
उनीहरूले त्यो बुझे।
अब त्यो तह तहका कार्यकर्ता हो भने त सबै तल्ला तहमा त स्वाट मूर्ख मान्छे छन् नि, नत्र त्यो गाई काटेर खाएको धर्मको प्रचार गरेको भए पनि त्यो उसमा सक्लै गाईको टाउको लिएर यसरी लुछेर मिडियामा प्रचारबाजी गर्नुपर्ने, भोज ल्याएर त्यहाँ सबैलाई भोज खुवाउनु पर्ने, अनि मन्दिरको अगाडि नै त्यो सद्भाव बिग्रिन्छ भन्ने त्यस बेला थाहा थिएन। मन्दिरको अगाडि चर्च बनाएपछि अनि नेपालमा चाहिँ ती 1.3% क्रिस्चियनहरूले चाहिँ जोगाउन सक्छन्, तिनीहरूलाई हामीलाई जम्मै नेपाली भड्कियो भनेर चाहिँ त्यो वैदिक संस्कारले आक्रामक हुँदैन के। हिन्दूहरू वैदिक संस्कार मान्नेहरू न आक्रामक हुन्छ, न अनैतिक हुन्छ, न चरित्रहीन हुन्छ, न चाहिँ गलत अर्को मान्छेलाई दुःख दिन चाहन्छ, त्यो त गर्दै गर्दैनन्। वैदिक संस्कारका मान्छेहरूले त्यो गर्दैनन्। त्यो त
तर गए त, भिड्न गए त अहिले वैदिक संस्कारका मान्छेहरू पनि भागवत भनेर बस्ने मान्छेहरू क्रान्तिका कुरा गर्न थाले, खुँडा खुकुरीका कुरा गर्न थाले,
अहिले भिड्न त गएको छैन। होइन, तपाईँले नबुझिकन बोले जस्तो यो भयो कि यो त विरोध, शान्ति कायम गर, यो गाई काटेर नखाऊ भन्न गएका हुन् उनीहरू, लड्न गएका भिड्न गएका होइनन्।
बिग्रियो नि डाक्टर साहब विषय त। कर्फ्यू लगाउनु पर्यो डाक्टर साहब धरानमा।
कर्फ्यू त लगाउनु पर्यो, उनको गृहमन्त्रीको आदेशमा कर्फ्यू लगाइयो।
कर्फ्यू लगाउनु पर्यो। जब हिन्दूहरूले चाहिँ गाई काट्न हुन्न भनेर शान्ति र्याली गर्न थाले अनि मात्रै कर्फ्यू लगाए। कर्फ्यू पहिले किन लगाएन? त्यसलाई गाई काट्न हुन्न भने गाई काट्नेलाई थुनेर लगाएर थुपुक्क सिडिओलाई थुनेर लगाएर राख, कानुनअनुसार कारबाही गर भनेर गृहमन्त्रीले भने भए कर्फ्यू लाउनु पर्ने, यो विद्रोह गर्न जानुपर्ने थियो। त्यो हिन्दूहरू चाहिँ त्यसको विरोधमा खडा भएर जाने नै थिएन नि। त्यो कानुनको पालना गरेन, गर्न दिएन सिडिओलाई। सिडिओले थुन्दाखेरि पनि छोडिदिनु भन्ने आदेश गृहमन्त्रीले दियो।
गृहमन्त्रीको आदेशमा छुटे ती मान्छेहरू, समातेको मान्छे गृहमन्त्रीको आदेशमा छुट्यो, छुटेपछि अरू काटेर भोज गरे फेरि त्यहाँनिर, अनि नै विषय यत्रो भयो त।
हो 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 भयो। अब यो कुरा तिनीहरूलाई थाहा नभएको हो, गृहमन्त्रीलाई थाहा नभएको। पार्टीको नीति अनुसार उनीहरूको प्रेसर छ क्रिस्चियनहरूको, क्रिस्चियनहरूबाट अहिले पनि पैसा दिनानुदिन खाइरहेका छन्, त्यो पैसाबाट उनीहरूले पार्टी चलाइरहेका छन्। त्यो क्रिस्चियनको यिनीहरूको लिएर आए। अब बाबुराम पनि यसमा पर्छन्। बाबुराम अर्को पार्टी खुले भनेर चाहिँ बाबुराम यसमा पर्दैन, अर्को पार्टी खुलेर एमालेमा गए भन्ने कैयौँ माओवादी छन्, तिनी पनि यसबाट अछुतो रहन सक्दैनन्। माओवादी भनेको हिजो त भूमिगत हुँदाखेरि जति थिए ती सबै माओवादी अहिले पनि त्यही अवस्थाका, त्यही सोचका, त्यही तरिकाबाट बसेका छन्। त्यसो हुनाले नेपालमा सद्भाव भड्काउन लिएर आए सबभन्दा ठुलो दोष त यस्ता मान्छेलाई चिन्न नसक्ने नेपाली जनताले भोट हालेर जिताउँछन्। जनता चुनावको बेलामा पैसा पाएपछि जसले पैसा दिन्छ उसलाई चाहिँ भोट हाल्छन्। जनताको पनि यसमा दोष छ, प्रशस्त मात्रामा दोष छ। भोलि के परिआउँछ भन्ने कुरा बुझ्दैनन्। अब यो चाहिँ किसिमको कुरामा गएर
हाक्का हाकी भनेको छ, भोट हालेर दिनु 84 सालमा पहिचानको आधारमा जातीय राज्य बनाइदिन्छु भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्ने मान्छे छन् यो देशमा, भनिराखेका छन् प्रचण्डले।
हो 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 भनिरहेका छन्। त्यही भनेको भएर त मैले विरोध गरेको हो।
मलजल गरे होइन, जो
प्रधानमन्त्री त प्रधानमन्त्री त्यही पार्टीको मात्रै प्रधानमन्त्री हो नि, अहिले गृहमन्त्री त्यही पार्टीको मात्रै हो नि, नेपाली जनताको होइन नि। हामी त हाम्रो त विरोधी हो त्यो प्रधानमन्त्रीहरू गर्ने, नेपाली जनताको विरोधी, जनताको धारणा विपरीत काम गर्ने पार्टी हो त्यो।
नेपाली काङ्ग्रेसको काँध गलेको छैन, ऊ बोकेर हिँडिराखेको छ।
हो
प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर पहिचानका आधारमा जातीय राज्य बनाइदिन्छु 84मा भन्छन्। नेपाली काङ्ग्रेसको काँध गलेको छैन, ऊ बोकेर हिँडिराखेको छ।
होइन, अहिले पार्टी विलय, काङ्ग्रेस जस्तो गधा विचार भएको पार्टी देशमा नभइदिएको भए माओवादी त विलय भएर अहिले सकिसक्थ्यो नि, निषेध हुन्थ्यो नि।
डाक्टर साहब के
माओवादीले जोगाउनु त नेपाली काङ्ग्रेस हो नि।
गोदा गोदा भनिदिनु भयो, अस्ति एउटा अर्कै शब्द प्रयोग गर्नुभएको छ, मुर्दाहरूको पार्टी रहेछ भन्दै हुनुहुन्थ्यो डाक्टर साहब अस्ति भर्खरै।
अब गधाको जस्तो भारी बोकेपछि गधा भन्नु पऱ्यो नि। गधाहरू हो नेपाली काङ्ग्रेसकाहरू, मुर्दाको भारी बोकेर हिँडेको छ, देश बर्बाद गर्नेको भारी बोकेर हिँडेको छ। हिजो त्यो पार्टीका कार्यकर्तालाई मार्नेको भारी बोकेर हिँडेको छ। त्यसका पार्टीका नेताहरू भएका तल्ला तहका समेत सबै लन्ठुराम छन्। आफ्नो पार्टीले गलत काम गरेकोमा विरोध गरेर लिएर आउन सक्दैन। सबलाई पद र पैसाको लोभ छ, जो पनि माओवादी पार्टीले सिकाएको हो।
प्रचण्डले यही कुरा यही कमजोरीमा खेलिराखेका छन् होइन, नेपाली काङ्ग्रेसलाई र्याई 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 तिरिमिरी झैँ बनाएका छन् अहिले प्रचण्डले, होइन त डाक्टर साहब?
यही कमजोरीमा नेपाली काङ्ग्रेसले खेलाइरहेको छ। हो हो नेपाली काङ्ग्रेसलाई होइन, एमालेलाई पनि तिरिमिरी झाइँ पारेको हो नि त। एमाले अहिले फुटेर बाहिर पुग्ने वातावरण
भने एमाले प्रतिपक्ष हिजो बनाए एकचोटि होइन, अहिले एमाले प्रतिपक्षमा छ।
होइन नि। एमाले भित्रका नि थुप्रै छन् यस्ता मान्छे, कङ्ग्रेसभित्र नि थुप्रै छन्। यो चाहिँ सडेको आलु एमाले, त्यो सडेको आलु एमालेको बोरामा पनि छ, नेपाली काङ्ग्रेसको बोरामा पनि छ। जम्मै बोरा बोरा नेपाली काङ्ग्रेसको बोरा सडेको छ, जम्मै बोरा बोरा एमालेको बोरा आलुको बोरा पनि सडेको छ।
यस्तो खालको अवस्था आइसक्यो, जातीय धार्मिक युद्ध हुने जस्तो अवस्था देखा परिसक्यो। प्रचण्ड पहिचानको खेती गरिराखेका छन्, प्रधानमन्त्रीको कुर्सीमा बसेर आगो दन्दनी लाग्ने अवस्था भइसक्यो। अनि विज्ञप्ति जारी गरेर सद्भाव कायम गरौँ भन्ने पहिलो मान्छे प्रचण्ड फेरि
अनि त्यसले हुन्छ के हुने राम्रो भयो त हामीले पनि समर्थन। पहिचानलाई जतिवटा जाति छ त्यो जातिको राज्य बनाउने, बनाएर के हुन्छ त नि देश।
पनि यहाँ भाँडभैलो बनाउने काम मात्र जानेका छन् प्रचण्डले, होइन डाक्टर साहब?
अहिले त्यो क्रिस्चियनको नीति हो, भाँडभैलो बनाउने, अफगानिस्तानको रूपमा नेपालमा लैजाने, एक किसिमको भाँडभैलो बनाउने, इन्टरनेसनल एजेन्सीहरूको यहाँ वासस्थान बलियो बनाउने, यो पश्चिमा मुलुकको योजनामा चाहिँ परेको छ। भाँडभैलो मात्रै गराउनु मात्रै चाहेछन् उनीहरू। भाँडभैलोले देश हुन्छ भनेर चाहिँ जातीय राज्य पहिलो प्रचण्डले बुझ्दै नबुझेको लन्ठुराम कुरा के हो भनेदेखि जातीय राज्य नेपालमा इन्डियाको जस्तो पनि छैन कि। जुन एउटा राज्यमा एउटै जाति छ, जुन एउटा राज्यमा एउटै बस्ती बस्छ। नेपालमा भाषाको कुरा बोल्दा एउटै गाउँमा घरै पछि एउटै गाउँमा बाहुन छ, छेत्री छ, वैश्य छ, तामाङ छ, गुरुङ छ, राई छ, लिम्बू छ, सबै जात छन् एउटै गाउँमा। वल्लो घर पल्लो घर, वल्लो घरमा चाहिँ राई बोल्छ, पल्लो घरमा लिम्बू बोल्छ, पल्लो घरमा अर्को राई बोल्छ, पल्लो घरमा चाहिँ तामाङ बोल्छ, पल्लो घरमा शेर्पा बोल्छ। नेपालभरि मिसिएर बसेका छन्। त्यो मिसिएर बसेकोमा भाषा एउटै भाषा र एउटै जातीय राज्य भन्ने कुरा मिल्ने कसरी मिल्छ? त्यो भने कि पाकिस्तान जस्तो हिन्दू जति पाकिस्तान देशै सिद्धाउने खेल हो
भने यो देशै सिद्ध्याउने खेल होला नि त त्यो भने होइन डाक्टर साहब? किनभने हामी त तामाङ, बाहुन, छेत्री सबै मिलेर बसेको समाज हो नि, कति राम्रो एउटा एक खालको चालचलन सबै अर्ब सबै छ नि त, यो बिगार्न चाहन्छन् यिनीहरू।
बसेको हो, होइन? यो मिलाएर राख्ने, यो मिलाएर राख्ने सूत्रधार चाहिँ पृथ्वीनारायण शाह हो। यिनै प्रचण्ड प्रधानमन्त्री बेला पोखरा फेरि बनाइएको पृथ्वीनारायण शाहको यहाँ चाहिँ उसले चाहिँ पार्टी सरकार बनाउनलाई पृथ्वीनारायण शाहलाई जय बनाएर आदर्श पुरुष बनाउने भनेर के अरे राप्रपासँग मिलेर चाहिँ बनाए। उही प्रधानमन्त्री भएको उसकै आदेशले पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए। मैले गोर्खामा उसलाई स्वार्थ, चुनावमा स्वार्थ पर्यो, गोर्खामा पृथ्वीनारायण शाह शालिग बनाउँछु अर्को भन्ने, पोखरामा गएर उसैले भत्काउने आदेश दिएर भत्काइदिने।
पोखरामा गएर भत्काउने। यो कस्तो पात्र हो डाक्टर साहब प्रचण्ड भन्ने पात्र?
अब त्यस्तो पागललाई हो, एकदम ठिक, तपाईँले ठिक कुरा गर्नुभयो।
बडा विचित्रको पात्र देखा पर्यो नि त त्यसो भए त।
यो चाहिँ संस्कृतमा यसलाई असुर भन्छ, यस्ता मान्छेलाई असुर, जसको प्रवृत्तिलाई असुर भन्छ, जो सुर नभएको, होस नभएको, चाहिने बेला गलत काम कुरा गर्ने, जे चाहिने बेलामा जे चाहिन्छ त्यसको विपरीत काम गर्ने, त्यो असुर शासन व्यवस्था वैदिक कालमा सत्ययुगमा पनि थियो।
असुर, प्रचण्डलाई, प्रचण्ड प्रवृत्तिलाई के हो डाक्टर साहब असुर भने के हो?